नमस्कार। शरीरमा डाइने बोक्सी, भूत प्रेत पिशाच मरिमसान इत्यादिले चाहिँ आक्रमण च्याप्पै गर्यो। अब कहाँ जाने, के गर्ने, कसो गर्ने, शरीर झमझमाएको छ, सिल्का हानेको छ, दुखेको छ, खान मन लाग्दैन, वाकवाकी मात्रै लाग्छ, टाउको भारी बनाएको छ, हलुङ्गो छाया तपाईँको चाहिँ नि छ हैन, कहाँ जाम, कसो गरौँ, के गरौँ, शरीर करकर्ती खाएको छ, हातखुट्टा जोर्नी दुखिराखेको छ, कसो गर्दा ठिक होला, कहाँ जाँदा ठिक होला, कसले फुक्देला अथवा औषधि खाएर पनि निको भएको छैन। अब यस्तो बेलामा चाहिँ नि शरण पर्नुपर्ने भनेको भगवती दुर्गा माताकै हो, अथवा चाहिँ कुनै अन्तर कुनै शक्ति छ कि कुनै नराम्रो तत्त्वले पो आक्रमण गर्यो कि भनेर चाहिँ हामीले चाहिँ तेस्रो पक्षको पनि चाहिँ अध्ययन गर्नुपर्छ। त्यो कारणले गर्दा भूत प्रेत पिशाच मरिमसान डाइने बोक्सी बोक्सी फुक्ने मन्त्र तपाईँहरूको लागि मैले चाहिँ जानकारी गराउँदैछु, ध्यान दिएर सुन्नुहोला। यो बोक्सी फुक्ने मन्त्र जुनसुकै जुन पाए त्यही दिनमा फुक्न मिल्दैन। तपाईँले चाहिँ नि एउटा दिनको प्रहर पार्न पर्यो कि बिहानीको प्रहर पार्न पर्यो कि साँझको प्रहर पारेर फुक्नुपर्छ। घाम अस्ताउने बेलामा अथवा घाम उदाउने बेलामा अथवा मध्य दिनमा चाहिँ तपाईँले चाहिँ फुक्नुपर्छ, नत्र चाहिँ अरू बेलामा फुकेको मन्त्रले काम गर्दैन। पहिला चाहिँ फुक्नुभन्दा अगाडि तपाईँको घरमा यस्तै चाहिँ दुखी पीडितहरू भएर बसिराखेका छन्, अब औषधि खाएर पनि सन्चो हुँदैन, डाक्टरसँग जति परामर्श गरेर जतिसुकै चाहिँ माटो खाए जस्तो औषधि खाएर बस्नु भएको छ, कामै लागेको छैन। तर पनि एउटा सिद्ध मन्त्र छ, भगवती दुर्गा माताको चाहिँ एउटा मन्त्र छ हैन। त्यो मन्त्रले तपाईँले चाहिँ ट्याक्कै चाहिँ एकचोटि फुक्दिने बित्तिकै चाहिँ शरीरमा भएका ती हलुङ्गा छायाहरूले जुन चाहिँ आक्रमण गरिराखेका छन्, नराम्रो चाहिँ त्यस्ता तत्त्वहरूले चाहिँ हैन, ब्रह्म राक्षस बेताल कुष्माण्डा इत्यादि चाहिँ जति पनि छन् हैन, नराम्रा वैरी तत्त्वहरू, त्यस्ता चाहिँ दुष्कृत तत्त्वहरू चाहिँ सबै चाहिँ सखा भएर जान्छन्। शरीर चाहिँ एक किसिमको उडेको एउटा चाहिँ पन्छी जस्तो चाहिँ भन्न सक्छ, हलुङ्गोपनको महसुस हुन सक्छ। त्यो कारणले गर्दा पहिला फुक्ने बेलामा विभूति, पहिला आफ्नो शरीर फुक्न पर्यो, पहिला आफ्नो शरीर बलियो पार्न पर्यो। आफू बलियो भएपछि बल्ल युद्ध गर्न सकिन्छ, लडाइँ गर्न सकिन्छ। त्यो कारणले गर्दा आफ्नो शरीर बलियो पार्नको लागि पहिला अलिकति विभूति खरानी इत्यादि के लिएर आफ्नो शरीरलाई पहिला चाहिँ फुक्ने। फुक्नुभन्दा अगाडि खरानीलाई चाहिँ एउटा मन्त्र छ, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। यो मन्त्रले 108 चोटि आफूले आफूलाई फुकेपछि मात्रै त्यसपछि बल्ल तपाईँ बलियो हुनुहुन्छ र बोक्सी लागेको मान्छेलाई फुक्दिएपछि तपाईँ जुनसुकै जाति भनिन्छ नि होइन, अब जातिको कुरो नगरौँ, बोक्सीका कुराहरू नगरौँ, होइन हजुर, यो छ विभेद विषयवस्तु चाहिँ देखिएको छ। विभेद भन्ने कुरो औँला पनि एउटा छोटो छ एउटा लामो छ भने जस्तै गरी होइन, अब चाहिँ भनिन्छ चाहिँ अब तल्लो जाति माथिल्लो जाति फलानो ढिस्कानो यो त्यो केही पनि होइन, जुनसुकै व्यक्तिले पनि फुक्न मिल्छ, जसले पनि यो मन्त्रलाई लिन मिल्छ, त्यस्तो लिनै नमिल्ने मन्त्र चाहिँ होइन। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्रले चाहिँ नि शरीरलाई फुक्ने, 108 चोटि बाँध्ने र अगाडिपट्टि रोगी बिमारी जो चाहिँ पीडित भएर आएको छ, घरमै छन् अथवा कोही तपाईँसँग चाहिँ लौन हजुर फुक्दिन पर्यो भनेर आएको छन् भने फ्याट्ट तपाईँले यो मन्त्रले फुक्दिनुहोस्। के भएको छ शरीरमा, के भनेको छ होइन, त्यो चाहिँ जो आएको छ रोगी, जो पीडित भएर आएको छ, शरीर करकर्ती खायो भनेको छ कि खान मन लागेन भनेको छ कि अथवा चाहिँ अब एकदमै चाहिँ पेट दुखेको दुखै छ, औषधि खाएर पनि सन्चो भएन भन्यो कि पाइताला पोलिराखेको छ भनेको छ कि टाउको दुखिराखेको छ भनेको छ कि निन्द्रा लागेन भनेको छ कि अथवा के भयो, के समस्या लिएर आएको छ, त्यो समस्या पहिला यसो सुन्नुहोस् होइन, अलिकति अन्तर्क्रिया पनि गर्नुहोस्, बोल्नुहोस्, अनुहारमा हेरेर फुक्ने काम गर्नुहोस्। फुक्दाखेरि चाहिँ नि शरीरको प्रत्येक अङ्गमा चाहिँ नि त्यो चुट्की हानेर फुक्ने काम गर्नुहोस्। तपाईँले फुकेको टक्कै चाहिँ नि मन्त्र लाग्छ। पहिला फुक्नुभन्दा अगाडि मन्त्रलाई चाहिँ सिद्ध गर्नुपर्छ। मन्त्र सिद्ध गर्नको लागि प्रत्येकचोटि चाहिँ तपाईँले प्रत्येक दिनमा बिहानी पख अहिले चाहिँ जुन मन्त्रले फुकिन्छ त्यो मन्त्र चाहिँ ट्याक्कै तपाईँले चाहिँ दिनदिनै वाचन गर्नुभयो भनेदेखि 108 चोटि त्यो मन्त्रलाई चाहिँ उच्चारण गर्न सक्नुभयो भनेदेखि, श्लोक उच्चारण गर्न सक्नुभयो भनेदेखि त्यो मन्त्र सिद्ध हुन जान्छ। यसै पनि मन्त्र नै सिद्ध मन्त्र छ होइन, जसरी यो शरीर सिद्ध छ त्यस्तै मन्त्र पनि सिद्ध मन्त्र छ। त्यो कारणले गर्दाखेरि अब त्यो मन्त्र सुन्नुहोस् है। रोगी आयो, बिमारी आयो, छटपट्टि आयो, ऐ आत्था गर्दै आयो, फ्याट्टै चाहिँ तपाईँले उसलाई चाहिँ अगाडि राखेर उसलाई चाहिँ नि आफूतिर फर्काएर आफू चाहिँ उतिर फर्किएर ठ्याक्क खरानी लिनुहोस्, त्यसपछि फुक्न सुरु गर्नुहोस्। शिरमा फुक्नुहोस् पहिला, कुन मन्त्रले फुक्नुहोस्, 7 चोटि फुक्नुहोस् है। शिरमा फुक्नुहोस्, यो दुईटा भागमा फुक्नुहोस्, 3 भयो, 4 5 6 7, कम्मरको दुई भागमा, खुट्टाको दुई भागमा, दुईटा पैतालामा फुक्दिनुहोस्। 7 पटक फुकेपछि ठ्याक्कै चाहिँ त्यो मन्त्रले काम गर्छ। सुन्नुहोला मन्त्र, तपाईँको भक्तिमा शक्ति भएन भनेदेखि फेरि त्यो मन्त्रले तपाईँले आफैले आक्रमण गर्छ र तपाईँ आफै चाहिँ त्यो रोगलाई, त्यो रोगी चाहिँ जुन रोगले पीडित छ त्यो रोग आफैमाथि चाहिँ नि जाइ लाग्ने काम गर्छ। त्यो हुनाले पहिला चाहिँ नि आफ्नो भक्तिमा चाहिँ शक्ति लिएर मात्रै काम गर्नुहोस् है गर्दाखेरि चाहिँ, नत्र चाहिँ आफैलाई अप्ठ्यारो पार्न सक्छ। मन्त्र सुन्नुहोस् है। अब मैले यहाँ चाहिँ नि लेखेर पनि राखिदिएको छु, किताबैबाट चाहिँ मैले खिचेर राखिदिएको छु। त्यो मन्त्र तपाईँले स्क्रिनसट गरेर पनि राख्नुहोला। अब सुन्नुहोस्, मन्त्र सुन्नुहोस्, एकदम ध्यान दिएर सुन्नुहोला। तपाईँले यही मन्त्रलाई चाहिँ मैले बोलेको कुरालाई तपाईँले अगाडिपट्टि त्यो रोगीको अगाडि सुनाइदिनु भयो भने पनि त्यो रोगी चाहिँ नि मुक्त भएर जान्छ, यानि कि चाहिँ रोगबाट मुक्त भएर जान्छ। ओम अभिचरणे सर्वाणी मन्त्र यन्त्राणि भूतले भूचरा खेचरा शैव जलजा शोभदेशिका सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्ष चरागोरा डाकिनी स महाबला ग्रहभूता पिशाचाक्ष यक्ष गन्धर्व राक्षसा ब्रह्मराक्षस वेताला कुष्माण्डा भैरवदय नसिन्ति दर्शनाथसे कवची हृदय संस्थिते मानवते भवे रागिस तेजोवृद्धि करम परम यशसा वर्धते सोपी कीर्तिमण्डित भूतले जपेत सप्तशती चण्डी कृत्वा तु कवचम पुरा। बस यति मन्त्र 5वटा श्लोकले फ्याट्टै फुकिदिनुहोस्, तपाईँको अगाडिपट्टि आएको रोगी चाहिँ नि जुरुक्क उठेर हिँड्न लाग्छ, केही चाहिँ समस्या हुँदैन। यो चाहिँ सिद्ध मन्त्र हो, भगवती दुर्गा देवीको एउटा चाहिँ एकदमै चाहिँ प्रभावशाली मन्त्र हो। यही मन्त्रले फुक्ने काम गर्नुहोस्, तपाईँको समस्या जति सबै चट भएर जान्छ, सबै चाहिँ दुःखबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। शरीरमा भएको चाहिँ बाधाहरू चाहिँ हटेर जान्छ, विशेष गरिकन शरीरको बाधा, शारीरिक पीडाबाट तपाईँ चाहिँ मुक्त हुन सक्नुहुन्छ। यो चाहिँ भगवतीले आशीर्वाद दिनुभएको एउटा चाहिँ मार्कण्डेय ऋषिले भन्नुभएको स्तुति हो र विशेष गरिकन यो 5वटा श्लोकले फुकेपछि ठ्याक्कै चाहिँ रोगले छोड्छ, शरीरमा भूत बाधाले, बोक्सी बाधाले, प्रेत बाधाले, डाइने बोक्सी मरिमासानको बाधाले छोडेर जान सक्छ भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यस्तै यस्तै नयाँ रोचक जानकारीमूलक भिडियो तपाईले हेर्न चाहनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई एकपटक सब्स्क्राइब गर्नुहोला र यदि चिना कुण्डली, जन्म कुण्डलीको बारेमा मजाले हेराउन चाहनुहुन्छ, चिनामा भाग्यमा के लेखिएको छ, कस्तो ग्रह दशा छ, सबै कुराहरू जान्न बुझ्न मन छ भनेदेखि डिस्क्रिप्सनमा दिएको नम्बर तपाईले यसो हेर्नुहोस्, अनिदेखि लिएर व्हाट्सएप कि भाइबरमा मलाई मेसेज गर्नुहोला, तपाईलाई रिप्लाई पनि दिनेछु र कुराकानी पनि गर्नेछु, तपाईको जीवनकालको बारेमा प्रत्यक्ष जस्ताको तस्तै जानकारी गराउनेछु। आजको लागि भने म बिदा चाहन्छु। हस्त नमस्ते, जय श्री राधे, जय श्री कृष्ण।